हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई निहुराउनु पर्छ। हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? त्यही कारणले यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेली बेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ भनेर मात्रै नजाऊ। हामी सुनेर थप्पडी मारेर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन। म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नु पो यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन। यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेकाउनु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर म दार्जिलिङको वासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई।
भिडियोलाई बनाउनु भनेकोलाई जुम गरेँ होइन, बुझ्यो बुझ्यो बुझ्यो।
देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज पार्टीको झन्डा भन्दा पनि जाति ठुलो यहाँ देखिएको छ। हामीले हिजै घोषणा गरेका थियौँ चिया सुरक्षा समितिले कि झन्डा छैन भने हामी तपाईँले जहाँ उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि भन्नुभयो, कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्याकलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो, जीआई ट्याग पायो, संसारको सबैभन्दा महँगो दाममा बिक्ने हिन्दुस्तानलाई संसारमा चिनायो दार्जिलिङको चियापत्तीले। पहाड पर्वत तोडेर ब्रिटिसले यहाँनिर चियापत्ती लगायो। आज भइरहेको चियापत्तीलाई अपरुटिङ गर्दैछ जग्गा जग्गामा, हो कि होइन? फाइभ स्टार ल्याउँदैछ, हो कि होइन? जग्गा जग्गामा मोटेल, होटल, रिजोर्ट बनाउँदैछ। त्यो कुरालाई कसले हेर्छ? कसले हेर्छ? मिनिमम वेज कसले बढाउँछ? कानुनले भन्छ एउटा व्यक्तिले यति कमाउनु पर्छ कि घरको 4जना व्यक्ति पालिनुपर्छ। 450 रुपियाँ मिनिमम वेज हामी काम गर्न सक्दैन। त्यही कारणले गर्दा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ ट्रेड युनियनमा परिणत भएको डरले 1.5 वर्षदेखिको हामीलाई रेजिस्ट्रेसनै दिएको छैन। कोर्टबाट अर्डर ल्याएर ट्रेड युनियनको कन्सल्टेसन मिटिङमा बस भन्दा पनि हामीलाई सरकारले बस्नु दिँदैन। त्यो हो स्ट्रेन्थ, त्यो हो युनिटी। आज चिया सुरक्षा समितिभित्र श्रमिकहरू एकट्ठा हुँदाखेरि सरकार हल्लेको छ, हो कि होइन? र हामी यहाँ त्यसै दाँत देखाउनु, त्यसै हिँड्नु, त्यसै भोकै खाजा बोकेर आएको होइन। डिसिजनमा आउनुपर्छ, डिसिजनमा। र आज त हामीले काम गर्यौँ, भोलिदेखि चाहिँ के? भोलिदेखि चाहिँ के? म्यानेजरले बोनस दिन्छ, म्यानेजर डिसिजन मेकर हो। रोडमा, बजारमा, अनि बजारको दाजुभाइहरूले पनि, बजारीहरूले पनि बुझ्नुपर्छ, श्रमिकले जबसम्म पैसा पाउँदैन, स्कुलले स्कुलमा फिस तिरिँदैन, दसैँको लुगाफाटा किनिँदैन, यो विषयहरू सोच्नुपर्छ। र श्रमिकलाई सघाउनुलाई चाहिँ म सम्पूर्ण दार्जिलिङको जनतालाई निवेदन गर्छु, डुवर्सको जनतालाई, तराईको जनतालाई निवेदन गर्छु कि हाम्रो श्रमिकहरूलाई हामीले सपोर्ट गरेर काम गरौँ। र यति भन्दै हामीले यहाँ कुनै ट्रेडलाई गाली गर्न, तपाईँको विषयमा बात गर्न, तपाईँहरूलाई खेद्न हामी आएको थिएनौँ। हामी युनिटी स्ट्रेन्थ हो कि होइन? गोर्खा जाति एक हुन सक्छ कि सक्दैन? संसारभरिको गोर्खा जाति एकपल्टको लागि एक हुन सक्छ कि सक्दैन? युनिटीको लागि हामी यहाँनिर आएको हो। हामी यसको लागि समाधान गर्नुपर्छ, फ्युचरमा मिलेर काम गर्नुपर्छ। जाति हामीले पार्टी हेर्नु हुँदैन र कुनै पार्टीलाई पनि हामी गाली गर्ने छैनौँ। पिछलेपल्ट जे अब युनिटीको एउटा महल बनेको छ। Let's carry this on. यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।
अधिवक्ता वन्दना राईज्यूलाई आफ्नो वक्तव्यको निम्ति धेरै धेरै धन्यवाद। उहाँले जुन कुरा राख्नुभयो एकताको, आजको दिनमा हामीलाई एकताको जरुरत छ, एकताको जरुरत छ, श्रमिक एकताको जरुरत छ, मजदुर एकताको जरुरत छ, सम्पूर्ण गोर्खा जातिको एकताको जरुरत छ। यहाँनिर हामीले देख्दैछौँ 16% बोनस कतिवटा जग्गामा हालिदिइसकेको छ। त्यो 16% मान्नुहुने, त्यो 16% मान्नुहुने। पोहोरको साल 19% बोनस दिँदा हामी मानी पठाउँदा आजको दिनमा 16 भन्दैछ। हामी 16 मान्यौँ भने अर्को साल 12-15 निप्टाइदिन्छ। मान्ने, मान्ने, मान्ने। सुनेर यो लेबर डिपार्टमेन्टसम्म पुग्नुपर्छ आवाज। 16% मान्ने, मान्ने। अब यो लडाइँ तपाईँको हातमा छ, किन भन्दा यो मालिक पक्षले एकदमै कोइते नीति गरेर ब्याङ्कमा 16% गरेर हालिदिँदैछ, खसालिदिँदैछ। त्यो मान्नु हुँदैन, त्यो मान्नु हुँदैन। 51। अब हेर्नुहोस्, मैले भनिहालेँ, यो तपाईँको हातमा छ, हामी तपाईँको साथमा छौँ। अन्तमा हेर्नुहोस्, यहाँनिर रणनीति बनाउनेहरूले आज बेलुकासम्म भनिदिनु के गर्नुपर्ने। जनता अनि श्रमिकलाई अन्यलमा चाहिँ हाल्नु भएन। रणनीति बनाऊ, गर के गर्छौ, हामी साथमा छौँ, हामी साथ दिन्छौँ, श्रमिकले साथ दिन्छ, हो कि होइन? श्रमिक एकजुट बन्ने कि नबन्ने? श्रमिकले यो लडाइँमा साथ दिने कि नदिने? सबैले दिनुपर्छ, सबैले। एकता नै बल हो। र अन्तमा यहाँ हाम्रो श्रमिकको पक्षबाट, जनताको पक्षबाट प्रभा राईजीले छोटकरीमा तपाईँहरूलाई एक दुई शब्द राख्नुहुन्छ, त्यसपछि हामी यो सभालाई बर्खास्त गर्नेछौँ।
रामगे भाइलाई धन्यवाद। नमस्कार, जय गोर्खा, जय भारत, जय जोहर। म प्रभा राई पेशोक बगानबाट हुँ र म यहाँनिर सनसनीखेज गर्न उभिएकी छुइनँ अनि तपाईँहरूलाई कुनै भड्काउ चिज पनि म भन्दिनँ। अब लडाइँ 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 भन्दैछ, तपाईँहरू तयारी हुनुभयो, तर कस्तो लडाइँ र त्यसको प्रतिफल के हो त्यो सोध्नुहोस्। किनभने दार्जिलिङले धेरै पल्ट आन्दोलन देख्यो र जुन आज तपाईँ हाम्रो यो अवस्था छ त्यो रणनीति बिनाको लडाइँले हो, रणनीति बिनाको आन्दोलनले। यदि तपाईँहरूलाई आज चम्काएर रोडमा उतारेर रणनीति छैन भने फेरि भोलि तपाईँहरू यो 16% पनि थाप्नुहुन्छ, चुपो लागेर डोको बोकेर पत्ती टिप्नुहुन्छ। यो हाम्रो कमजोरी कम्पनी चलाउने, सत्ता चलाउनेलाई थाहा छ र रणनीति कस्तो हुनुपर्ने। तपाईँहरूलाई किन चाहियो 20%? सम्पूर्ण बगान तपाईँहरूको हो, सम्पूर्ण बगान तपाईँहरूको हो। 3 किलो पत्ती फर्स्ट फर्स्टको तपाईँहरूले टिप्नुहोस्, 1.5 किलो बनिन्छ, 1.5 किलो। र यो मार्केटमा तपाईँले अर्थोडक्स चिया सस्तो भनेको 1000 पर केजी, 1000 पर केजी तपाईँले गाउँमा 500 बेच्नुहोस्, तपाईँको एक दिनको आउँछ। मेरो यो पक्ष छ, ट्रेड युनियन जति पनि स्टेक होल्डर्स, चिया बगानमा राजनीति गर्नुहुने नेतृत्व, सत्ता चलाउने तपाईँहरू एउटा टेबलमा आउनुहोस्। हाम्रो राजनैतिक महत्वाकांक्षा व्यक्तिगत पपुलर हुने म भन्ने एउटा जुन क्रेडिट छ त्यो क्रेडिट कसैले नदिऊ, उहाँहरूलाई टेबलमा राखौँ। र अब के गर्नुपर्ने? अब हेर्नुहोस्, बगान धेरै बन्द छ, त्यो बगानको पोलिटिक्स हेर्नु बन्द हुन्छ। जसको हाइकमान छ, सत्ता छ, उनीहरूले बगान खोल्छ, बगान खोल्दा ट्रेड पनि हुन्छ, कमिसन पनि खान्छ।
फेरि 6 महिना चलाउँछ, जो पेसोकको घटना भन्दैछु, 6 महिना चलाउँछ, 6 महिना चलाइसकेपछि फेरि त्यो बगान बन्द हुन्छ। दसैँको मुखमा सिङताम बन्द भएको देख्नुभयो, दसैँको मुखमा 6 महिना चलेर पेसोक बन्द छ। फेरि आन्दोलन गर्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ, फेरि त्यो किन भन्नुहुन्छ हामी भिख मागेको छैनौँ। बगान यदि चल्छ भने हेर्नु, सब बगान नोक्सानमा छैन, जो नोक्सानमा छ नचलाओस् भनेर भन्नु सक्नु पर्यो। अब त्यो बगान तपाईँहरू एउटा कोअपरेटिभ बनाएर चलाउनुहोस्, किनकि बगानमा पनि अर्को हैकमवाद छ। बगानभित्र जसकोमा समर्थ छ, जसकोमा पैसा छ, उनीहरूले धेरै बगान रोकेर बगानमै हिँड्नेलाई फेरि कुल्ली बनाएको, श्रमिक बनाएको मैले देखेको छु। त्यस्तो नहोस्। र तपाईँहरू जति पनि सत्ता चलाउनुहुन्छ, तपाईँहरूको कुरा सुन्छ, जहाँनिर सबभन्दा बेसी मै हुँ भनेर हैकमवादीले बेसी बगान रोकेर
Oh my God, please help me knee deep in the river.
त्यो बगान बाँडोस्, सबैले समान खाओस्।
Hands get up.
अर्को छ, ट्रेड युनियनले पनि सुन्नुहोस्, त्यो चियापत्तीलाई लानु नदिनुहोस्, रोक्नुहोस्, सेल्फ सेल गर्नुहोस्, त्यो पैसा तपाईँहरू लानुहोस्। तपाईँहरूको हो नि त त्यो। मैले त 3 केजी बेच्दा 1 किलो चियापत्ती बनिन्छ, 500 रुपियाँले बेच्यो भने तपाईँको दिनको किन त्यो मालिक चाहियो हामीलाई? ट्रेड युनियनले चाहिँ के भन्दैछ, मालिक चाहिन्छ, मालिक चाहिन्छ। ठिक छ, बगान बन्द भयो, के गर्ने त? सरकारले पुलिस फोर्स पसाउँछ त तपाईँहरूको त्यो हिम्मत हुनु पर्यो नि त पुलिस फोर्सलाई सामना गर्ने। यहाँनिर ग्रुपमा बसेर झुन्डमा त स्याल पनि बाघ हुन्छ, एक्लै उठेर दम राख्नुहोस्। त्यो जब सरकार आएर यहाँ थिचोमिचो गर्छ, यो हाम्रो जमिन, तिमीहरूको कागज खोइ भन्छ, यो नेताले भन्छ। हामीले भन्छौँ यो पुरा दार्जिलिङ हाम्रो हो। अनि सत्ताधारी नेताहरूले चलाक छ, उनीहरू म्यानिपुलेटिभ छ, खै त कागज? अरे भारत सरकारले देखाओस् यो दार्जिलिङ उनीहरूको हो भनेर। यो चाहिँ मेरो अब तपाईँहरूलाई बेसी भन्दिनँ, किन मालिकले बोनस दिनु चाहँदैन भन्दा अस्ति तपाईँले बङ्गालको मन्त्रीले भनिहाल्नुभयो, मुख्यमन्त्रीले, यो ट्राइपार्टाइट म्याटर हो, म बोल्दिनँ। किन पुँजीपतिले किनेको सरकार हो, पुँजीपतिले किनेको सत्ता हो, उनीहरू जसले तपाईँलाई खुवाउँदैछ उसको विरुद्धमा बोल्छ। जब सरकार कमजोर बन्छ र वर्किङ क्लासको निम्ति काम गर्दैन भनेपछि हामीले बुझ्नुपर्छ त्यो सरकार अब बेसी रहँदैन। सरकार आउँछ जान्छ, तर श्रमिकको यो फेरि भोलि पनि तपाईँ हामीहरू बोनस दियो भने भिख माग्नुहुन्छ। खाएर आउनुभयो, नखाइ आउनुभयो, पैसा भएर आउनुभयो, नभए आउनुभयो, तपाईँहरूलाई म त बाध्य भएर यहाँ बोल्छु, तपाईँहरूको दुःख मैले भोगेको छु, भोगेको छुइनँ नि त। त्यही कारण तपाईँहरू अब यदि जुन गरेर उनीहरू मिलेर चलाउँदैछ, किन तपाईँहरू चुप लाग्छ? झुन्डमा त सबै मैले भने नि त, एक हुनुहोस्, मेरो कुरा मात्र नसुन्नुहोस्, तपाईँहरू सुन्न लड्छु भन्नुहुँदैछ। सधैँभरि लडेर यसको यदि यसले पर्मानेन्ट सल्युसन निकाल्छ भने म पनि लड्नु तयारी छु, तर त्यो लडाइँ मात्र गरेर भएन, त्यसको what is the next, त्यसको प्रतिक्रिया तपाईँहरू सहनु सक्नुहुन्छ कि हुँदैन? यदि तपाईँहरू थाम्नु सक्नुहुन्छ, हेर्नुहोस् हामीले त 105 दिनको बन्द देख्यो नि, के भयो? र लडाइँ गर्नु, तर हकको लडाइँ गर्नुहोस्। अब जनवरी फेब्रुअरी मार्चमा नजानुहोस्, मार्च धेरै ढिलो हुन्छ, फर्स्ट फ्लस निस्किन्छ। जनवरी फेब्रुअरीमै तपाईँहरू सर्वसम्मति अनुसार गएर कम्पनीसित बस्नुहोस्, बोनस पहिला फिक्स गरेर त्यो पैसा डिपोजिट गर्नु लाउनुहोस्, नमाने आफै बगान चलाउनुहोस्। अर्को कुरा फेरि तपाईँहरूको बगान चलाउँछौँ भनेर धेरै कमिसन खान्छ। मैले त भने म पेसोकमा मैले भुक्तभोगी हुँ, 40 लाख चाहिँ मैले तिमीहरूको नेतालाई दिएँ भनेर योभन्दा अघि मित्रुकाले भनेको कुसुम उद्योगले चलाउने मलाई 20 लाख फर्कायो। जब मालिकले तपाईँहरूको एउटा पोर्सन हाम्रो पार्टीको नेताहरूलाई दिन्छ भने कहाँबाट दिन्छ? प्रश्न कसलाई सोध्नुपर्ने तपाईँ हामीले? अब तपाईँहरू आफै निर्णय गर्नुहोस्, आफै बगान चलाउनुहुन्छ, डटेर सामना गर्नुहोस्, नडराउनुहोस्, मालिकलाई बार बार नगर्नुहोस्। अनि अर्को जनवरी फेब्रुअरीमा एउटा बङ्गाल सरकार सुनेर राखुन्, ममता ब्यानर्जी सरकार अनि एखानकार सत्ताधारी सरकार सुनेर राखुन्।
यहाँबाट यताबाट म फोटो खिच्छु।
কলকাতায় একটা ইন্টারন্যাশনাল বিজনেস ফেয়ার হচ্ছে, বাইরে থেকে ওখানে ইনভেস্টমেন্ট আসছে, बाहिरबाट इन्भेस्टमेन्ट आउँदैछ। त्यसमा यदि यहाँ कराएर के हुन्छ, श्रमिक घरमा कराएर के हुन्छ? नभन्न तपाईँ हामीले दुःख पाउँछौँ। हिम्मत छ भने नबन्न जानुपर्छ, म जानु तयार छु। यदि तपाईँहरू जानु तयार छ भने निस्कनुहोस्। फेब्रुअरीमा फरेन इन्भेस्टमेन्ट आउँदैछ बङ्गालमा। जब यो राज्यभित्र खटी खाने श्रमिक सुरक्षित छैन भने बडो बडो इन्भेस्टमेन्ट ल्याएर पनि पुँजीपति पोसिनु मात्र हुन्छ। अब निर्णय तपाईँहरूको, ट्रेडलाई सोध्नुहोस् के गर्छ। यसरी नै तपाईँहरूलाई भेला बनाएर रात दिन जिन्दाबाद मुर्दाबाद मात्रै भनेर दुःख दिने हो या तपाईँहरूको निम्ति साँच्ची नै रणनीति बनाएर काम गर्ने हो? चियापत्ती रोप्नुहोस्, आफै बेच्नुहोस्, जमिन रोप्नुहोस्, आफै त्यसको मालिक हुनुहोस्। कागजको जरुरत छैन। यहाँनिर हामीले भर्जिन ल्यान्ड, मेरो पुर्खा तपाईँको पुर्खाले भर्जिन ल्यान्डलाई छातीको खुन बसाएर बनाएको हो। यो हामीले कसैलाई प्रुभ गर्नु पर्दैन। यसको लागि तपाईँ र मैले कुनै डकुमेन्ट्स दिनु पर्दैन। धन्यवाद।
हेलो हेलो, प्रभातीलाई धेरै धेरै धन्यवाद। अब आज यत्रो तपाईँले धेरैजनाको मन्तव्यहरू सुन्नुभयो, तर अहिलेसम्म भोलिको निष्कर्ष चाहिँ के भयो भनेर हामीले देख्न पाएको छैनौँ, सुन्न पाएको छैनौँ। अब यहाँबाट म फेरि पनि ती श्रमिक सङ्गठनका व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू आइदिनु भयो। जतिजना पनि श्रमिक सङ्गठनहरू आउनु भएन, कुनी के भयो कुनी के भयो, तपाईँहरूलाई पनि धन्यवाद नआइदिनु भएकोमा, धेरै धेरै धन्यवाद है नआइदिनु भएकोमा। जतिजना पनि जनता, श्रमिक, अराजनीतिक दल श्रमिकको हितको निम्ति आज यहाँ उपस्थित भइदिनु भयो बिहानदेखिकै, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिजना पनि आउनु भएन तपाईँहरूलाई पनि धन्यवाद। ल अब के भन्नु, धन्यवाद। हेर्नुहोस्, यहाँनिर एउटा कुरा छ, बोनस कम्ती दिँदाखेरि दसैँको खुसियालीमा खेत पुगोस् भनेको जस्तै पनि लाग्छ, अनि यिनीहरूको दसैँ राम्रोसँगले नबितोस् भनेर सोचेको जस्तै पनि लाग्छ। हाम्रो संस्कृतिमाथि पनि हमला भएको आभास भयो मलाई, हाम्रो संस्कृतिलाई पनि हमला भएको आभास भयो। अब यहाँनिर मालिक पक्ष सुनिराख, लेबर डिपार्टमेन्ट पनि सुनिराख, श्रमिकको अधिकार 20% दिनु सक्दैनस् भने, जहिले पनि घाटा नै देखाउँछस् भने हाम्रो भूमि फर्काइदे। त्यो भूमिमा हामी आफै गर्छौँ, त्यो आफै गर्छौँ हामी। हाम्रो भूमि चाहिँ फर्काइदिएन। हाम्रो भूमि ओगटेर, हाम्रो भूमि ओगटेर जहिले पनि नोक्सान देखाउँछौ, जहिले पनि नोक्सान देखाउँछौ। अन्तमा आजको यो जुन चाहिँ सभाको हामी अन्तमा आइसकेका छौँ, अन्तमा आइसकेको छौँ। श्रमिक वर्ग हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ। जत्रो कार्यक्रम खासैमा डाकेको थियो त्योबाट पनि हामी धेरै अघि गइसकेका छौँ। श्रमिकको पक्षबाट यहाँनिर दिदीले दुई शब्द राख्नुहुनेछ भनेर इच्छा जाहिर गर्नुहुँदैछ। तपाईँहरू धैर्य धारण गरेर एउटा श्रमिकबाट अर्को श्रमिकको आवाज सुनिदिनुहोस्।
सम्माननीय सभापतिको अनुमति लिँदै हजुरहरूमा आज केही कुराहरू भन्न लागिरहेको छु है। र तपाईँहरू धैर्य गरेर बसिदिनुहोस् मञ्चमा। आफ्नो अधिकार लुटिँदैछ, तपाईँ हाम्रो अधिकार लुटिरहेको छ। आज तपाईँहरू यहाँनिर हाम्रो एउटा श्रमिकलाई बोल्नु नदिने यो मञ्च जो चाहिँ तपाईँ हामी भएर चाहिँ जो ट्रेड गठन गरेको, उनीहरू आफै आफै आएर एउटा पदमा बसेर एउटा उनीहरूले आफ्नो रणनीति बनाउँछ भने तपाईँ हाम्रोको के खाँचो, तपाईँ हाम्रो श्रमिकको खाँचो रहेछ उनीहरूलाई रहेछ भने भन्नुहोस् तपाईँले, भन्नुहोस् तपाईँहरूले। श्रमिकको दर्जा त्यो हो कि जबसम्म हामी श्रमिकहरूले काम गर्दैनौँ नि कुनै पनि इन्डस्ट्री चल्दैन। तपाईँ हामी बेगर कुनै पनि इन्डस्ट्री चल्दैन पनि। कुनै कुनै ठुलो ठुलो त्यहाँनिर पदमा बस्ने व्यक्ति विशेषहरू त्यहाँनिर आएर चाहिँ केही काम गर्नु सकेको छैन, सक्दैन पनि। र आज तपाईँ हामीलाई यति बिघ्नको दमन र शोषण भइरहेको छ, त्यहाँदेखि कसरी हामी पहिला निस्किनु पर्ने? आज हेर्नुहोस्, हाम्रो यहाँनिर जुन एउटा पद अधिकारीहरू उनीहरू यहाँनिर आएर बस्नु भएको थियो यो मञ्चमा, कि हामी उनीहरूलाई धेरै धेरै धन्यवाद हामीले दिइरहेको थियौँ। किनभनेदेखिलाई उनीहरू त हाम्रो एउटा गार्जन हुनुहुन्छ, 87 टी गार्डनको व्यक्ति विशेषहरू हुनुहुन्छ, 84 टी गार्डनको सबैभन्दा ठुलो व्यक्ति विशेष सुरज सुब्बाजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ नि त होइन। तर उहाँको मनमा कतै एउटा इगो भन्ने रहेछ, म जतिको कोही पनि होइन र मै नै सर्व भन्ने खालको रहेछ। यो सुनिराख्नुहोस् तपाईँहरूले कि कुनै पनि एउटा ट्रेड हामी श्रमिक बेगर हुँदैन। यदि हुन्छ भनेदेखिलाई भन्नुहोस् तपाईँहरूले। र आज हाम्रो यहाँनिर जति पनि टी गार्डनहरूतिर बोनस पस्यो अरे पस्यो अरे भनेर भाइरल गर्दैछ कुराहरू, यो कुरा याद राख्नुहोस् है तपाईँहरूले, एकदमै मनन गर्नुहोस् तपाईँहरूले। र उनीकै व्यक्तिहरूले लु फल्ना जग्गामा त बोनस पस्यो अरे भनेर भाइरल गरिदिँदैछ यो कुरालाई चाहिँ। कसको कुरा पत्याउनु हामीले, कसको कुरालाई विश्वास गर्नु? तपाईँहरू हामी श्रमिकहरू यहाँनिर ताली बजाउनुहोस्, तर तपाईँहरूले मनमा हात राखेर तपाईँले ताली बजाउनुहोस्। गोर्खाल्यान्ड हुँदैन भनेर ताली बजाउने कि तपाईँ हामी हो, तर ताली बजाउनुपर्छ हामीले, यस्तो प्रकारले ताली बजाउनुपर्छ। यो मेन्टलीबाट सोचेर हामीले ताली बजाउनुपर्छ। तपाईँ हाम्रो स्वाभिमान बेच्नेहरू छ यहाँ, तपाईँ हाम्रो अधिकार रोक्नेहरू छ यहाँ। कमिसनमा तपाईँ हाम्रो खुन, काँचो खुन खाने, रगत खाने यहाँनिर हाम्रो कमिसन खोरहरू छ यहाँनिर। तर आवाज भनेको कुरा सम्पूर्ण श्रमिकहरूको आवाज हो र तपाईँ हाम्रो आवाज एउटै आवाज, एउटै मत हुनुपर्छ। यहाँ कुनै पनि पार्टी छैन, कुनै पनि जाति छैन, कुनै पनि यहाँ श्रमिकहरूको कुनै पार्टी छैन। आज हामी श्रमिकहरूले भोट दिएर त्यो नेतालाई त्यो जग्गामा पुर्यायौँ। आज तपाईँ हाम्रो अवस्था हेर्नुहोस् त, यो श्रमिक भवनमा त्यत्रो डिग्रीको घाममा घाम पानी नभनिकन तपाईँ हामी त्यहाँनिर एउटा भिखारीले भिख मागेको जस्तै कति आमाहरू रुयो होला त्यहाँनिर। थाहा छ तपाईँलाई त्यो व्यथा थाहा छ? यो नेताहरूलाई थाहा छ? आज यो जिटिएमा बस्ने व्यक्ति विशेषलाई थाहा छ? भन्नुहोस् तपाईँले, भन्नु यो जिटिएमा बस्ने टिमहरूलाई थाहा छ? आज उनीहरूको व्यक्ति विशेषहरूले त्यहाँ नगए पनि हुन्छ, यहाँ गुदाममा नै धर्ना अरे, केही नाप्दैन। हिजो हाम्रो तक्दामा उनीहरूले धर्ना गर्यो तर केही नापेन, खालि खाजा खानु मात्रै हाम्रो श्रमिकहरूले हो कि होइन भन्नु? खालि खाजा खानु मात्रै भयो। र उनीहरूको रणनीति के छ? 16%मा नै हाम्रो श्रमिकहरूलाई थपाउने रणनीति। आज तपाईँहरू हाम्रो कमानबस्तीको श्रमिकहरू नेता भनेपछि बुझ्नु कै के थियो तपाईँलाई त्यो नेताले तपाईँको स्वाभिमान बेच्ने काम गर्दैछ, हामी श्रमिकहरूको छातीमा लात हिर्काउँदैछ। याद राख्नुपर्ने छ यो विषयलाई, धेरै मनन चिन्तन गर्नुपर्ने विषय छ। र श्रमिक आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू जतिजना यहाँ जोडिनु भएको छ, एकदमै गौर गर्ने कुरो छ। यो आन्दोलनलाई यिनीहरूले यहीँनिर नै लितिङ पितिङ पारेर चाहिँ यिनीहरूले हामीलाई 16% बोनस थपाउने यिनीहरूको चाहिँ निर्णय भइरहेको छ। र यो निर्णयलाई चाहिँ हामीले खण्डन गर्न चाहन्छौँ, हामी श्रमिकहरूबाट विरोध गर्न चाहन्छौँ भन्दै हजुरमाझ यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय श्रमिक, जय गोर्खा, धन्यवाद सम्पूर्ण।
दिदीलाई धेरै धेरै धन्यवाद। र अब समयले धेरै डाँडा काटिसकेको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म फेरि पनि भन्छु, जति पनि श्रमिक सङ्गठनहरू यहाँ आइदिनु भयो, कुरा राखिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिजना पनि आउनु भएन, कुनै के पर्यो किन के पर्यो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। देखिरहेको छु आज श्रमिकले। अनि भोलिको दिनमा आज जति श्रमिकको भिड यहाँ दार्जिलिङ सहरमा छ, 2 गुणा 3 गुणा ज्यादा भिड यहाँ देखेको हुनुपर्छ श्रमिकहरूको। हामी पनि साथ दिन्छौँ। यति भन्दै आजको यो सभा, आजको यो कार्यक्रम यही बर्खास्त भएको म घोषणा गर्न चाहन्छु। जय श्रमिक!